गृहमन्त्रीमा सुधन गुरुङको इन्ट्रीपछि प्रहरी र सशस्त्र प्रहरीमा ठूलो सुधारको सङ्केत। सेवा प्रवाहमा हुँदैछ कायापलट। अब मोबाइलमै आउनेछ तपाईँको उजुरी सम्बन्धी हरेक अपडेट। सशस्त्रलाई हेलिकप्टर, चिनिया भाषा तालिमदेखि ड्रोन निगरानीसम्म। प्रहरी कार्यालयमा नागरिकलाई सघाउन सहजकर्ता राखिने। सशस्त्रले गठन गर्यो बोर्ड। प्रहरीमा २ सर्कुलरले हलचल। नमस्कार दर्शकवृन्द, काठमाडौँका सुरक्षा निकायभित्र केही समय यता एउटा नयाँ हलचल सुरु भएको छ। गृहमन्त्री सुधन गुरुङले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको मुख्यालयमा गरेको इन्ट्रीपछि प्रहरी सङ्गठनभित्र केही फरक सङ्केत देखिन थालेको छ। लामो समयदेखि आलोचना खेपिरहेका सुरक्षा निकाय अब साँच्चै बदलिन खोजेका हुन् कि फेरि पनि पुरानै शैली दोहोरिने हो, यही प्रश्न अहिले धेरैको मनमा छ। तर यसपटक केही यस्ता सङ्केत फेला परेका छन् जसले कम्तीमा सुधारको झल्को भने दिएको छ। सबैभन्दा पहिला कुरा गरौँ सशस्त्र प्रहरी बलको। गृहमन्त्रीको निरीक्षणपछि सशस्त्र प्रहरी मुख्यालयले डीआईजी विष्णु प्रसाद भट्टको संयोजकत्वमा एउटा विशेष बोर्ड गठन गरेको छ। यो बोर्डको काम के हो भने सङ्गठनभित्र तुरुन्तै सुधार गर्न सकिने विषयमा पहिचान गर्ने अनि त्यसलाई कार्यान्वयनमा लैजाने, सुझाव तयार गरेर आइजिपीलाई बुझाउने। सामान्यतया यस्ता बोर्डहरू बन्ने गर्छन्, बैठक पनि बस्ने गर्छन्, फाइल तयार हुन्छन् अनि केही समयपछि त्यो फाइल कुन दराजमा थन्किन्छ भन्ने कसैलाई थाहा हुँदैन। तर यसपटक कुरा अलि फरक देखिएको छ। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरी मुख्यालयमा एउटा गम्भीर प्रश्न उठाएका छन्। उनले भनेका थिए, चीनसँग जोडिएको सिमानामा खटिने सशस्त्र प्रहरीले कसरी समन्वय गर्छ? अब सीमामा खटिने सशस्त्र प्रहरीलाई चिनिया भाषाको तालिम दिने योजना बनाउनुस्। तपाईँ कल्पना गर्नुस्, सीमामा कुनै घटना भयो, कुनै चिनिया नागरिकसँग संवाद गर्नु पर्यो, कुनै जानकारी बुझ्नु पर्यो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर भाषा नै नबुझिने अवस्था भयो भने कस्तो समस्या पर्ला? अहिलेसम्म यही समस्या धेरै ठाउँमा देखिँदै आएको थियो। अब सशस्त्र प्रहरीले चिनिया भाषा सिक्ने भएपछि सीमामा हुने समन्वय, सुरक्षा जाँच र सूचनाको आदान प्रदान धेरै सहज हुन सक्छ। यस्तै सशस्त्र प्रहरीभित्र वर्षौँदेखि उठिरहेको एउटा अर्को ठुलो गुनासो हो बढुवा। धेरै जवानहरू 13-13 वर्षसम्म एउटै पदमा बस्न बाध्य छन्। वर्षौँसम्म काम, एउटै जिम्मेवारी र पद पनि उही। यस्तो अवस्थामा निराशा आउनु स्वाभाविक हो। जब सङ्गठनभित्रै निराशा बढ्छ, यसले काम गर्ने शैलीमा असर गर्छ, जिम्मेवारीप्रति रुचि घट्छ अनि अन्ततः यसको असर नागरिकले भोग्नुपर्ने हुन्छ। अब गृहमन्त्रीको निर्देशनपछि बढुवा र वृत्ति विकासको प्रक्रिया छिटो बनाउन पहल सुरु हुने भनिएको छ। यदि यो साँच्चै लागू हुने भयो भने हजारौँ जवानको मनोबल बढ्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने सीमा अपराध नियन्त्रण। नेपालका खुला सीमाहरू वर्षौँदेखि लागुऔषध तस्करी, अवैध कारोबार, मानव बेचबिखन र अन्य आपराधिक गतिविधिमा प्रयोग हुँदै आएका छन्। सीमामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन र कतिपय ठाउँमा अन्य निकायको जिम्मेवारी पनि जुट्ने गरेको छ। एउटाले अर्कोको जिम्मेवारीमा हस्तक्षेप गर्ने अनि घटना हुँदा जिम्मेवारी कसले लिने भन्ने प्रश्न सिर्जना भएको छ। यसले नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पनि एउटा अन्यलता सिर्जना गरेको छ। गृहमन्त्रीले प्रहरी र सशस्त्र प्रहरीका जिम्मेवारीमा दोहोरोपना हटाउन पहल थाल्ने निर्देशन मात्रै दिएनन्, आफूले पनि पहल थाल्ने बताए। सीमा सुरक्षा स्पष्ट हुने, जिम्मेवारी छुट्टिने अनि अपराध नियन्त्रणमा थप कडाइ गर्ने भनिएको छ। विशेष गरी सीमाबाट हुने लागु औषध तस्करी नियन्त्रणमा अब थप निगरानी गरिनेछ। नेपालका कतिपय विकट सीमा क्षेत्र यस्ता छन् जहाँ सुरक्षाकर्मी पुग्न पनि घन्टौँ समय लाग्छ। कतिपय ठाउँमा त सडक छैन, सञ्चार छैन र नियमित निगरानी पनि सम्भव छैनन्। यही कारणले अब विकट सीमा जोडिएका जिल्लामा ड्रोन मार्फत निगरानी गर्ने तयारी थाल्न पनि गृहमन्त्रीले निर्देशन दिएका रहेछन्। ड्रोनको प्रयोग भयो भने दुर्गम क्षेत्रमा हुने अवैध गतिविधि पहिचान गर्न धेरै सजिलो हुनेछ। अपराधीहरूका लागि पनि सीमा पहिले जस्तो अब सजिलो नहुन सक्छ। सशस्त्र प्रहरीको पोसाकमा पनि सुधार ल्याउने कुरा मैले यसअघि नै बताइसकेको छु।
कतिपयले यसलाई सानो कुरा भन्न सक्छन्, तर एउटा सुरक्षाकर्मीको पोसाक केवल कपडा मात्रै होइन, त्यो उसको पहिचान हो, अनुशासन हो, आत्मविश्वास हो। अब कुरा गरौँ नेपाल प्रहरीको। गृहमन्त्री सुधन गुरुङले नेपाल प्रहरी मुख्यालयमा निर्देशन दिएपछि बुधबार मात्रै नै दुईवटा महत्त्वपूर्ण सर्कुलर जारी भएका छन् र ती सर्कुलर 77 जिल्लामा पठाइएका छन्। सबैभन्दा ठुलो परिवर्तन त के छ भने अब प्रहरीमा आएको जाहेरी या उजुरी सजिलै दर्ता गर्नुपर्नेछ। नेपालमा धेरै नागरिकको एउटा साझा गुनासो के छ भने प्रहरीमा जाँदा उजुरी लिनै मान्दैनन्। कहिले यो हामीले हेर्ने विषय होइन भन्ने, कहिले पछि आउनुहोस् भन्ने, कहिले पहिले माथिबाट फोन गराउनुहोस् भन्ने जस्ता कुरा गरेर झारा टार्ने काम हुँदै आएको थियो। धेरै पीडितहरू प्रहरी कार्यालयको गेटबाटै फर्काइन्थे। तर अब नयाँ सर्कुलरले स्पष्ट भनेको छ, उजुरी दर्ता गर्न मिल्ने भए दर्ता गर्नै पर्छ। यदि कुनै अनुसन्धान गर्न नमिल्ने अवस्था छ भने यसलाई तामेलीमा राख्न सकिन्छ। तर तामेलीमा किन राखिएको हो भन्ने कुरा उजुरी दिने व्यक्तिलाई स्पष्ट रूपमा बुझाउनु पर्ने हुन्छ। यसले अब प्रहरीका काम कारवाहीमा सुधारको सङ्केत ल्याउने प्रश्न छ, किनभने आजसम्म धेरै नागरिकले प्रहरीबाट पाएको सबैभन्दा ठुलो पीडा मध्येको एक हो बेवास्ता। उजुरी नै दर्ता नहुँदा पीडितले न्याय पाउने आशा त्यही सकिन्छ। नेपाल प्रहरीमा त अहिले 225वटा मुद्दा चल्ने युनिट छन्। यदि सबै युनिटले यो सर्कुलर कडाइका साथ लागू गरे भने प्रहरीप्रति नागरिकको विश्वास केही हदसम्म बढ्न सक्छ। सर्कुलरमा भनिएको अर्को ठुलो विषय के हो भने बिचौलियामाथि प्रतिबन्ध। नेपालका धेरै प्रहरी कार्यालयमा पीडितभन्दा पहिले बिचौलिया सक्रिय हुन्छन्। कुन शाखामा जाने, कसलाई भेट्ने, कसरी कुरा गर्ने, कति खर्च लाग्ने, यी सबैमा बिचौलियाको चलखल हुने गरेको छ। बेला बखत त हिरासतमा मान्छे छुटाइदिन्छु भनेर बिचौलियाले पैसा समेत लिएका घटना छन्। कतिपय पीडितहरू त आफ्नै समस्या लिएर प्रहरी कार्यालयमा जान पनि डराउँछन्। उनीहरूलाई लाग्छ कुनै चिनेको मान्छे बिना काम हुँदैन। तर अब प्रहरीले स्पष्ट भनेको छ, पीडित आफै आउन सक्छ वा आफ्नो नातेदारसँग पनि आउन सक्छ, बिचौलियालाई पूर्ण रूपमा निषेध गरिनेछ। यो लागू भयो भने प्रहरी कार्यालयभित्र हुने धेरै अनावश्यक खेलहरू बन्द हुन सक्छ। त्यसैगरी अब हरेक प्रहरी कार्यालयमा नागरिक सहजकर्ता राख्नुपर्ने व्यवस्था पनि गरिएको छ। यो व्यवस्था धेरै नागरिकका लागि निकै उपयोगी हुन सक्छ, किनभने धेरै मानिसलाई प्रहरी कार्यालयभित्र गएपछि कहाँ जाने, कसलाई भेट्ने, कुन शाखामा जाने भन्ने थाहा नै हुँदैन। अब सहजकर्ताले गेटबाटै पीडितलाई सही ठाउँमा पुर्याउनु पर्नेछ। यदि महिला हिंसा सम्बन्धी उजुरी छ भने महिला सेलसम्म पुर्याउनु पर्ने, मुद्दा शाखामा जानुपर्ने भए त्यहाँ लगिदिने, ठाडो उजुरी शाखा वा कार्यालय प्रमुखलाई भेट्नुपर्ने भए त्यहाँसम्म लगेर सहयोग गर्नुपर्ने हुन्छ। यो सानो देखिने तर ठुलो प्रभाव पार्ने विषय हो। यसले प्रहरी कार्यालयभित्रको अन्यल घटाउन सक्छ, पीडितको समय बचाउन सक्छ र अनावश्यक तनाव पनि कम गर्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको अब काम छिटो र छरितो हुनुपर्नेछ। नेपाल प्रहरीमा धेरै समयदेखि इन्फर्मेसन ट्र्याकिङ सिस्टमको कुरा त उठ्दै आएको थियो, तर त्यो प्रणाली प्रभावकारी रूपमा लागू हुन सकेको थिएन। प्रहरी मुख्यालयले जारी गरेको सर्कुलरमा स्पष्ट निर्देशन दिएको छ, जहाँ सिस्टम छ त्यहाँ कडाइका साथ लागू गर, जहाँ छैन तुरुन्तै बनाऊ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यसको अर्थ के हो भने अब कुनै नागरिकले उजुरी दिएपछि त्यो उजुरी कुन चरणमा छ भन्ने कुरा मोबाइलमै जानकारी पाउन सक्नेछन्। जस्तै उजुरी दर्ता भयो, अनुसन्धान सुरु भयो, बयान लिइयो, कागजात माग्यो वा अर्को प्रक्रिया अघि बढ्यो, यी सबै एसएमएस मार्फत पठाइनेछ। यसले एउटा ठुलो समस्या समाधान गर्न सक्छ, किनभने अहिले धेरै पीडितहरू एउटै उजुरीको अवस्था बुझ्न दिनौँ प्रहरी कार्यालय धाउन बाध्य छन्। अब मोबाइलमै जानकारी आउने भएपछि प्रहरी कार्यालयको चाप घट्न सक्ने भयो र नागरिकलाई पनि सहज हुनेछ। अर्को महत्त्वपूर्ण परिवर्तन, प्रहरीले अब रुखो बोल्न पाउने छैनन्। धेरै नागरिकको अनुभव त के छ भने प्रहरी कार्यालय पुग्ने बित्तिकै उनीहरूलाई डर लाग्छ, किनभने त्यहाँको व्यवहार, प्रहरीको बोल्ने शैली, अनुहारको भाव सबै कुरा कठोर हुन्छ। एकाध घटनामा कतिपय प्रहरी कर्मचारीले पीडितसँग पनि अपराध जस्तो व्यवहार गरेका छन्। तर अब मुख्यालयले स्पष्ट भनेको छ, बोली वचनमा नम्रता हुनुपर्छ, व्यवहारमा शिष्टता हुनुपर्छ। यदि यो व्यवहारमा उतारियो भने प्रहरी र नागरिक बीचको दूरी धेरै कम हुन सक्छ। किनभने नागरिकलाई सुरक्षाकर्मीबाट सबैभन्दा पहिले चाहिने कुरा भनेकै सम्मान हो। त्यस्तै अब हरेक प्रहरी कार्यालयमा भिक्टिम सपोर्ट टिम पनि गठन गर्नुपर्नेछ। यो टिमले पीडितलाई सहयोग गर्नेछ। कुनै महिला हिंसाको पीडित होस् वा बालबालिका सम्बन्धी घटना होस्, ठगी, कुटपिट वा मानसिक रूपमा आहत व्यक्ति किन नहोस्, उनीहरूलाई प्रक्रिया बुझाउन, सहारा दिन र आवश्यक सहयोग गर्न यो टिम खटिनेछ। अपराध नियन्त्रणका लागि सूचना सङ्कलनमा पनि अब विशेष ध्यान दिन सर्कुलरमा भनिएको छ। किनभने अपराध रोक्ने सबैभन्दा प्रभावकारी उपाय भनेकै समयमै सूचना पाउनु हो। यदि प्रहरीले सही सूचना समयमै पायो भने अपराध हुनु अघि रोक्न सक्छ। यदि ढिला भयो भने घटना भइसकेपछि मात्रै अनुसन्धान बाँकी रहन्छ। अब प्रश्न के हो भने यी सबै सर्कुलरहरू कागजमै सीमित रहन्छन् कि साँच्चै व्यवहारमा आउँछन्? किनभने नेपालमा नयाँ सर्कुलर, नयाँ योजना, नयाँ घोषणा यी सबै नयाँ कुरा होइनन्। नयाँ कुरा भनेको कार्यान्वयन हो। यदि प्रहरी कार्यालयमा उजुरी अझै दर्ता हुँदैन, यदि बिचौलिया अझै सक्रिय रहन्छन्, यदि पीडित अझै व्यवस्थामा पर्छन्, यदि सुरक्षाकर्मी अझै रुखो बोल्छन् भने यी सब सर्कुलरको कुनै अर्थ रहँदैन। तर यदि यो लागू भयो भने साँच्चै प्रहरी सङ्गठनभित्र एउटा ठुलो परिवर्तनको सुरुवात हुनेछ। अनि धेरै वर्षपछि नागरिकले प्रहरीलाई डरको होइन, भरोसाको संस्था भनेर हेर्न सुरु गर्नेछन्। लोकान्तरका लागि सुभाष गोतामी।